पछिल्लो समय चर्चा छ त प्रेम गीत 3 को। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन् भने प्रेम गीत 3 को टाइटल सङ युट्युबमा सार्वजनिक भएको 6 दिन बितिसकेको छ। 6 दिन बितिसक्दाखेरि टाइटल सङले आजको दिनसम्म आइपुग्दाखेरि कतिको भ्युज प्राप्त गर्न सफल भयो त? त्यसै गरी प्रेम गीत 3 को ट्रेलर सार्वजनिक हुनको लागि कति दिन बाँकी छ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहेको फिल्मको रूपमा हामीले प्रेम गीत 3लाई देख्न सक्छौँ। प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। हालसम्म आइपुग्दाखेरि प्रेम गीत 3 को थुप्रै पोस्टरहरू, त्यसै गरी टिजर र दुईटा गीत सार्वजनिक भइसकेको छ। प्रेम गीत 3 को टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने त्यसै गरी यो फिल्मको पहिलो गीत हात्ती ढुङ्गामा बोलको गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र हालै मात्र यो फिल्मको टाइटल सङ सार्वजनिक भइसकेको छ। प्रेम गीत 3 को टाइटल सङ युट्युबमा सार्वजनिक भएको 6 दिन बितिसकेको छ। 6 दिन बितिसक्दाखेरि प्रेम गीत 3 को टाइटल सङले युट्युबमा 17 लाखको हाराहारीमा भ्युज प्राप्त गर्दै एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ भने 57,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 5,000 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। यसरी प्रेम गीत 3 को गीत सङ्गीत सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय दर्शकबिनहरू यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। त्यसो कारणले गर्दाखेरि पनि यो फिल्मको ट्रेलर अब चाँडै नै सार्वजनिक हुनुभएको छ। प्रेम गीत 3 को टाइटल सङ युट्युबमा सार्वजनिक भएको 6 दिन बितिसकेको छ भने अब प्रेम गीत 3 को ट्रेलर 10 दिनभित्रमै सार्वजनिक हुनुभएको छ। लामो समयदेखि दर्शकबिनहरू प्रेम गीत 3 को ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि निर्माण भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 एकदमै धेरै चर्चामा रहिरहेको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने प्रेम गीत 3मा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, सन्तोष सेन, नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।